रिएक्सन गर्न जाँदैछ भने चाहिँ जलनको भिडियो भर्खरै अपलोड भएको छ है। सो यो भिडियो म सायद भोलि पोस्ट गर्छु अथवा अहिले बेलुकातिर गरिदिन्छु, मलाई थाहा छैन है, it's depend on my mood. So यो चाहिँ ट्यापेन्द्र शाह बालेन भर्सेस एभ्रीबडी भन्ने छ। सो let's see कस्तो छ भने मलाई हेर्न मन लागिसक्यो।
बालेन भने को चिन्दैन?
यसमा कुन चाहिँ कुन चाहिँ क्लिपहरू चाहिँ मैले नि हेरेको छु होला।
बालेन यहाँनिर मैले चाहिँ ट्यापेन्द्र भन्ने गरेको
हावा कुरा नगर्नु न राजेन्द्र दाइ, हजुरले भनिदिनुहोस् त बालेन को भनेर।
को हो त्यो मुजी? मेरो लागि त कोही हो नि त्यो मुजी।
दाइ विचार गरेर बोल्नुहोस् है, किन मुजी भनेको? होइन हजुर बालेनसँग किन रिसाउनु भएको?
बालेनले के रिसाउनु रहेछ भने
ओके, I don't know होइन के हो अहिले चाहिँ होइन, वाइ त्यो बालेनको सबैजना के भन्छ अरे Balen is getting so much hate क्या, किन भन्ने चाहिँ मैले बुझाएन है। सो
को चमेले भने गीत गाए त्यो ल्यापे उसले गरेपछि ओ यो अब आयो भनेको त पहिल्यै गरिब धोका हो कि भन्नु। यही कुरामा मैले बालेन गाली दिन्छु कि
फुटपाथ चाहिँ मान्छे हिँड्नलाई हो, फुटपाथमा व्यवसाय गर्न पाइँदैन भन्ने विषयमा यो त कन्ट्राडिक्टरी भयो।
पार्किङ त त्यो यार 5 पैसा त फ्री गरे होइन हो बालेन भाइ, येलो लाइनको यतातिर चाहिँ ठाउँ ठाउँमा चाहिँ फ्री गरे होइन, तँलाई यहीँ हान्यो तँलाई।
सडकमा पाइँदैन पार्किङ
राजनीति भनेको विकास हो, विकासको काम गर्नुपर्छ।
खै गर्यो मैले एक वर्ष डेढ वर्ष भइसक्यो,
देख्नु भएन चोक चोकमा त्यत्रो बत्ती राखेको।
यस्ता मुजी बत्ती,
ए त्यो बत्ती त कस्तो झलमल्ल बल्छ अरे नि त।
उहाँले अहिलेसम्म सिनको बाँच्नु भएको छैन।
ए हो र, अनि मिडियामा त खत्रै काम गरिरहेको जस्तो देखिन्छ त।
मिडिया म्यानिपुलेसन गरेर चाहिँ उसलाई हाई हाई जस्तो गरेर नि गरेस् देखि काम त छोटो छिटो केही भएकै छैन।
ए त्यस्तो पो हो।
मुजी खालि कुरा मात्र गर्ने।
तर अर्को तुलनामा यो ट्यापेन्द्र छ नि जुन, यो चाहिँ अलिक ठिक रहेछ है केटो।
काका अनि बालेनलाई मर्ने गरी गाली गर्छ
ट्यापेन्द्र अनि ठिक रहेछ अरे।
मैले कति ट्यापेले ठ्याक्कै पुर्यायो।
कुन कुरा भनेको?
सिंहदरबार जलाउँछु भन्छ जलाएरै
सिंहदरबार जलाउने बालेन पो हो।
बालेनको एउटा श्रीमती सुत्केरी हुन नपाउँदा
छोरी र बुढीको कुरामा त पुरा सिंहदरबार जलाइदिन्छु भने त्यो बालेन
सिंहदरबार जलाउँछु भन्ने
यो रिजन मात्र हो अहिले बालेनले हेट पाइरहेको जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
बाटो बनायो
पुरै आगो लाग्यो नि त हौ, आमामामा के साह्रो।
अनि हजुर जस्तो मान्छेले सिंहदरबार आगो लगाइदिन्छु भनेर स्ट्याटस लेख्ने हो, के कारण लेख्नु भएको भन्नुहोस् त?
खाएर रक्सी।
यही भएर मैले रक्सी पिउनु छोडिदिनुहोस् भनेको अस्तिदेखि, किन पिउनु भएको भन्नु त?
पिउँदिन भन्दा
पिलायो साथीले। Nice one.
पिउदिन भन्दा भन्दै जबरजस्ती पिलाउने मान्छे चाहिँ को रहेछ?
तपाईँलाई नि कुनै टाइममा पैसा नभएको बेला यहाँनिर बियर सियर खुवाएर
जलन दाईको भिडियो चाहिँ एकदमै ढिला ढिला आउँछ यो, तर यस्तो राम्रो राम्रो कन्टेन्टहरू क्लिपहरू खोजेर ल्याउन टाइम लाग्छ नि त, त्यही भएर हो। सो म चाहिँ अब यसमा चाहिँ केही भन्दिनँ, तर कस्तो त्यो टाइम लाग्छ क्या, लाइक त्यो कहिले आउँछ भनेर कुर्न नै।
बियर चुरोट कति यहाँनिर खुवाछ।
ए अनि दाइ के हो यसरी रक्सी चुरोट पिलाउने आफ्नै साथीभाइहरूलाई त बिर्सिनु भयो नि त मेयर भइसकेपछि।
अहिले तपाईँ त्यहाँ पदमा भइसकेपछि त आफ्नो दाजुभाइहरूलाई मिलाएर हिँड्नुपर्ने मान्छे।
अनि को को मान्छेको कुरा काट्नु भएर चाहिँ च्याटमा?
अस्ति भर्खर गिरिश दाईको कुरा काटे होइन, गिरिश दाईसँग चिल हान्दै हुनुहुन्थ्यो।
मलाई यस्तो कुराहरू चाहिँ फेक अकाउन्ट बनाएको जस्तो लाग्छ किनकि
मासले मन पराउँछ, ऱ्यापरहरूले मन पराउँदैन, स्पोन्सरले मन पराउँछ, फेरि हा यस्तै हो। अब दाई हेर्नु यहाँ मसँग चाहिँ यस्तो कुरा गर्नुहुन्छ अनि त्यहाँनिर चाहिँ तपाईँ सर्पो यतिकै भने रहेछ त। मेरो घरको बारेमा जे पाइ त्यही कुरा गर्ने, अनि अब पछि मेरो हुने बित्तिकै गएर भैँसीपाटीमा गएर सेल्फी खिचेर म शालिग बनाउँछु भनेर मानस दाईको पनि कुरा गर्नुभएको छ तपाईँले। अनि किन त्यसो भए मानस दाईहरूसँग भेट्नुहुन्छ त? तपाईँ मान्छे छक्कै रहेछ यार। मानस घलेले यही तरिकाले एक दिन नराम्रो पिटाइ भेट्छ।
यता सिपेजको पनि मान्छेले बेकार मानस राखेको भन्न थालिसक्यो।
बुढाको वेट नै छैन, सेम साकार पारा छ।
मलाई हेर्दा
त्यही त दाइ, साकार
यो ट्रु हो कि के हो? तर फेक अकाउन्ट बनाउनु हुनसक्छ क्या?
हेर्दै जा मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
सेम साकार अनि फेरि 20 दिन अगाडि साकारसँग पनि फोटो खिचेछ है।
You fake ass motherfucker.
तपाईँ रियल सेट हुन जान्नु के, तपाईँ छक्का जसरी नहिँड्नु के दाइ।
त्यही त, अनि आफ्नो देवानदेखिको साथीभाइहरूलाई चाहिँ नबिर्सिनु होला, मिलाएर राख्नु होला। अनि जो पाइ त्यहीसँग यसरी अरूको कुरा काट्ने होइन क्या दाइ, यसरी मेसेज लिक गरिदिन्छ।
उसको होइन, मैले यो चिजहरू नराखौँ जस्तो भएको थियो, तर दाइको भाउ चाहिँ अलि अति नै बढेको रहेछ होइन।
त्यही त, बालेन दाइको भाउ यति
So it's not about supporting someone अथवा hating someone, it's all about कसले राम्रो गरे भन्ने कुरा मात्र हो। सो नेगेटिभ पार्ट सबैजनाको क्या, it's not only Balen होइन, सबैजनाको चाहिँ के भन्छ अरे नेगेटिभ पार्ट पनि हुन्छ एज वेल एज पोजिटिभ पनि। सो राम्रो कामलाई चाहिँ राम्रो भन्नुपर्छ, नराम्रो कामलाई नराम्रो भन्नुपर्छ, त्यही हो कुरा चाहिँ, न्युट्रल हुनुपर्छ मान्छे।
कि प्रधानमन्त्री बन भन्दा पनि मान्नु भएन क्या।
सडकमा बालबालिकाले बोलाए आउनु भएन, सरकारमा उहाँलाई बोलाउनु भयो आउनु भएन, त्यस पछाडि हर्क साम्पाङलाई गर्नुपर्छ भनेर जेनजीको माग त्यत्रो तपाईँको चाहिँ माग हुँदा हुँदै उहाँले चाहिँ नि बुझ्नुपर्ने थियो।
आउँदैन।
एकचोटि चाहिँ दामी भएको थियो।
प्रधानमन्त्रीको लागि सुशीला कार्कीलाई अगाडि सारेर हजुरलाई खाली हात
हर्क साम्पाङ बालेनको झन्डै लप पऱ्यो नि त।
नरुनुहोस्, के गर्ने त यार, बालेन दाई धोकेबाज निस्किनु भयो त। अनि
पब्लिकले हामीलाई मिलेको मन पराउँथे, पब्लिकले मिलेको मन पराउँछ भने मिलौँ त भन्ने खालको थियो। तर यसपालिदेखि उहाँले अब त्यो सबै कुरा सम्भावनाको ढोका सबै बन्द गर्नु।
अनि त्यस्तो पनि नभनिहाल्नुहोस् न।
स्ट्याटस देख्नु भएन, माया गर्छु त भन्दै हुनुहुन्छ त।
कतिचोटि
त्यही लप्पर नै लगाइसकेको थियो ब्रोहरूको।
गे स्टफहरू हर्क साम्पाङ I love you darling यताउति।
बाटोमा जिस्काउनु पो पाइएन, तर प्रेम
राख्न पाइयो नि, oh my God।
छक्का मान्छे हो यार।
एउटा केटा हुन्छ अर्को केटी हुन्छ।
हजुर चाहिँ के तेस्रो प्रकार हो? के भनेको हर्क साम्पाङ I love you एकतर्फी भए पनि मेरो माया साँचो छ।
थोरै फ्लर्ट गर्न पाइयो, उसलाई आफ्नो प्रस्ताव राख्न पाइयो। I love you.
जलन दाजुले कहाँबाट क्लिप ल्याउनुहुन्छ कि त्यही भएर टाइम लाग्यो।
भन्नु राम्रो कि चुनाव पछाडि घर घरको टोल टोलको गाउँ गाउँको ठाउँ ठाउँको समस्या समाधान गर्न जाने चाहिँ राम्रो।
पहिला यस्तो भनेको मान्छे अहिले चाहिँ बाहिरै निस्किनुहुन्न यार, के भएको?
बालेन चाहिँ जनताको मेयर भइदिनु भएको छ, खुपीको देवता हुनुभएको छ।
बरु तपाईँ भन्दा त दाइ कस्तो हर्क साम्पाङ ग्राउन्ड लेभलमा बसेर काम गर्ने मान्छे ऊ हो क्या।
खोला खोला कुदेर ढुङ्गा गिटी कुदेर चाहिँ देश बनेको छ।
बालेनलाई खासै बाहिर निस्किनुहुन्न, जनतासँग सँगै हिँड्नुहुन्न, लुकेर बस्नुहुन्छ भनेर गाली गर्छन्। हर्क साम्पाङ जनतासँग सँगै श्रमदान गर्नुहुन्छ, बाहिर निस्किनुहुन्छ, त्यही पनि गाली गर्छन् त।
खोला खोला कुदेर ढुङ्गा गिटी कुदेर चाहिँ देश बनेको छ।
अनि नेपाललाई चाहिँ कस्तो मेयर चाहियो हो खासमा? बालेन त कहिलेका बाहिर पनि निस्किनुहोस्, त्यहाँ कति लुक्नुहुन्छ यार।
जेनजीहरूलाई उचाल्नसम्म उचाले स्ट्याटस दिएर चाहिँ त्यो मुला त बाहिर आउनु सक्ने
सबैलाई यही छ है, एकदम त्यो ऊ चाहिँ मनको कुरा चाहिँ।
छोरा नै जन्माएको थियो।
गे जस्तो देखिरहनु भएको छ दाइ।
बालेनसँग छातीमा दम हो, यो आन्दोलनको जिम्मा काठमाडौँको मेयरले लिन्छ भन्न किन सकेनन्? त्यसकारण नामर्द हो।
यो कायर हो, यसले खालि स्ट्याटस लेख्ने, घरभित्र बस्ने।
सबै मान्छेले उसलाई मर्द बनाइरहेको छ, ऊ चाहिँ हिजडा जसरी स्ट्याटस लेखिरहेको छ।
घाइतेले बालेन बालेन भनेर पुकार गर्दा एक दुईवटा हस्पिटलमा अहिलेसम्म गएर एउटा बिरामी भेटे।
यो चाहिँ मलाई नि वाइ जस्तो लाग्छ है।
छोड्नुहोस् न, त्यस्तो स्ट्याटस लेख्ने मान्छेले शहीदहरूलाई श्रद्धाञ्जली पनि दिनु भएन रे फेसबुक स्ट्याटसबाट।
बालेन बारे एकदमै खतरनाक कुरो बाहिरिएको छ।
हो र, के कुरा?
बालेनको कुर्सी लुसिफरको पछाडिको कुर्सी हेर्नुहोस् त, ठ्याक्कै उस्तै छ, सिङ छडिएको जस्तो कुर्सी देख्न पाइयो है। अनि लुसिफरको अर्को क्यारेक्टर भनेको सधैँ ब्ल्याक ड्रेस, ल हेर्नुहोस् बालेन प्रायः जसो देखिने भनेको ब्ल्याक ड्रेसमा हो, चस्मा पनि कालो लगाउने गर्छ होइन।
लगाउने लुगादेखि चस्मा सबै कालो, मान्छे पनि कालो भन्दा बेर छैन है। के भनेको कालो लुगै नलगाउनु त
बाहिर देखिँदैन धेरै जसो होइन। अनि डार्क इनर्जी उसले रिलिज गर्छ भन्दैछ। जस्तो बालेनले के भन्यो भने म सिंहदरबार जलाउँछु भनेको थियो नि, हो त्यो डार्क इनर्जीले काम गरेको भएर साँच्चै नै सिंहदरबार जलेको हो।
देख्नुभयो सिंहदरबार जलाउनुको मेन रिजन
डार्क एनर्जी।
मलाई हेपिस भने तेरो देशै रहन्न भनिदियो भने देशै नरहने स्थिति हुन सक्छ, कुनै इन्डिया चाइनाले एट्याक गर्न सक्छ।
त्यही भएर बालेनसँग पङ्गा नदिनु होला, फेरि केही नराम्रो बोलिदिनु भयो भने त्यही हुन्छ।
त्यो शहीदहरूको अन्त्येष्टिमा त आउँदा हुन्थ्यो नि त।
बालेनको बच्चा मरेको भए अर्काको बच्चा मर्दाखेरि के मतलब?
श्रद्धाञ्जली सभामा किन गएन?
त्यही त, किन नगएको रहेछ?
किनभने शैतानहरू आफै श्रद्धाञ्जली
यो चाहिँ तर यार सबैजनाको मनमा प्रश्न छ है यो चाहिँ।
के बालेन शिवजी हो?
शिवजी होइन, तर शिवजीको भक्त चाहिँ होला, किनभने सबले गजिनी गजिनी भन्छन् बालेनलाई।
गजडी गाँजा खाने भए बालेन ओ रामकोट आउनु, सोली सोली गाँजा
गजडीले
रामकोट आउनु रे।
त पनि गजडी म पनि गजडी हो एउटा।
आगो नगर्नुहोस् हजुर, गजडी भए पनि बालेनलाई त गजिनी होइन है।
कसले भने घन्टा हो त्यो म चाहिँ गजडी।
अनि बालेनले कति गाँजा खाएको देख्नु भएको?
पहिला गाँजा खान्थ्यो, ट्यापे खान्थ्यो, सँग नभयो के बालेन यहाँ सुन्न मुला है, ध्यान दिएर सुन।
निस्किहाल्नुहोस् तपाईँको अनुहार चाहिँ एकदमै क्युट, तर त्यो पारा एकदमै ग्याङ्स्टर छ क्या।
बालेन भाइ तिमी सुध्रिनु।
छोडो यस्तो।
ट्यापे, यो ट्यापे नै हो।
ट्याप हान्छ भन्दैमा ट्यापे ट्यापे त भन्नु भएन नि काका।
ट्याप खाएर ऱ्याप
ट्यापे ऱ्यापे महासाला
ऱ्यापे भन्दा ऱ्यापे
गाउनेलाई समाजमा ट्यापे भनेर चिनिन्छ, गलत नजरले हेरिन्छ।
स्वास्थ्य परीक्षण गरौँ भनेको छ, नगरुन्जेल त म ट्यापे नै भन्छु। जेनजीसँग जोडिया त गुरुङ केटा छन् नि, यी दुईटा टोलीहरूको छ नि, एकपल्ट राम्रोसँगले स्वास्थ्य परीक्षण
के भइरहेछ है तर?
काका यार के भएको, बुढा नेताहरूलाई पनि गाली गर्ने अनि नयाँ आएको युवाहरूलाई पनि ट्यापे ट्यापे भन्नुहुन्छ फेरि।
युवाहरूलाई भन्ने होइन त मैले, कहाँ युवाहरूलाई भन्ने, ट्यापेहरूको कमी छैन।
त्यही त, नेपालमा ट्यापेहरूको चाहिँ कमी छैन है। पूर्व युवराज पारस पनि ट्यापे।
बाहिरतिर भइदिया भयो नि तिम्रा चाहिँ यो जिब्रो सिब्रो म थुतिदिन्थेँ।
अनि पारसले पनि गाँजा खानुहुन्छ अरे त।
ल ठिक छ बानो, पारसले गाँजा खायो, यहाँ देश खाइसके त्यसको हिसाब किताब छैन। अनि तिमीहरूले केही खराब गर्दैछौ है भनेर जनताले भन्यो पारसले गाँजा खायो भनेर टार्छन् कुत्ता।
अनि पारसले गाँजा खायो भन्दा चाहिँ यस्तो भन्ने, अनि गाँजै नखाने बालेनलाई ट्यापे गजेरी त भन्नु भएन नि।
म विड खाँदिनँ।
बालेन दाइले कति मान्छेहरूले भन्छ ए जोइन सोइन खान्छ यताउति हो भनेर, त्यो चाहिँ गलत हो। नभएको कुरालाई म भन्दैन है, खाँदैन है त्यो चिज चाहिँ।
गाँजै नखाने मान्छेलाई गजिरी, यो त हर्क साम्पाङले ग्रिन टी खाएर बियर खायो भने जस्तो भयो।
राईको छोरो खान्छ नि, म बाहुनको छोरोबाट त कहिले
यो वाला क्लिप चाहिँ हेरेको छु मैले।
जस्तो म हजुरलाई जडिया भनौँ त
हुन्छ।
हाम्रो चाहिँ नेपाल ट्यापे महासङ्घ भन्ने एउटा संस्था छ
त्यसको अध्यक्ष चाहिँ बालेन शाह होला।
ओली जस्तो ट्यापे।
ए ओली पनि ट्यापे? राजेन्द्र दाइ बालेन कस्तो लाग्छ भनिदिनुहोस् त।
त्यो मुजी गाँजा खाएर गर्ने मान्छेको कुरा नगर क्या।
किन नगर्ने?
होइन बालेनभन्दा दामी म छु भनेर अहिले आइसक्यो नि त, किन फेरि उसको कुरा गरिराख्नु? देश बन्न के 6 महिना होस् फालिदिने सर, 5 दिनमा म बनाइदिन्छु सर यार। मलाई प्रधानमन्त्री यदि म भइदिएको भए।
हजुर चार्जमा हुनुहुन्छ जस्तो लाग्यो, पहिला फ्रेस हुनुहोस् अनि कुरा गरौँला है।
नेपालको यो राष्ट्रिय अस्मिताप्रति माया छैन बालेनलाई।
बालेन दाइ तपाईँ जस्तो फेक मान्छेले देश चलायो भने देश चाहिँ वाइल्ड बर्बाद हुन्छ कि त तपाईँले बेचिदिनुहुन्छ।
कस्तो कस्तो गाली आउँछ मलाई, मलाई कति गाली गर्छन्, तर पनि चिलमा बस्छु नि म।
सम्बन्धी न्युज हेर्नको लागि
मधेसीको छोरा रे, what is this यार।
धेरै दायाँ बायाँ नसोच्नु होला, यो चाहिँ न्युजको लागि मात्रै हो।
यहाँ फेरि छुट्टै संसार छ।
गोजेडीले
यो ट्यापे
ट्यापे रापे महासाला
यस्तै रियापे ट्यापे खाते।
हाम्रो देशमा माछिक्ने यस्तै भेडाहरूले जिनियस केटाहरूलाई रोक्छ है, रोक्छ। त्यही भएर खोडा हान्दै गएर रनहरूलाई।
त्यो सही काम हो त।
तैँले तिनीहरूलाई खुकुरी हानिनस् भने कसरी देश बनाउँछ?
कोही मान्छेलाई दुःख दिने होइन नि त।
हामीलाई रोक्न खोजिराख्नेहरू यिनीहरू सबलाई खुकुरी हान्नुपर्छ माछी।
त्यही त उहाँहरूको कुरा सुन्दा चाहिँ सिरियलाई भन्दा पनि उहाँहरूलाई चाहिँ
जलन दाइको भिडियोमा साकार चाहिँ जहिले हुन्छ है।
के भन्दैछ?
जेन्जीलाई त हत्या गरियो, तर हत्या गर्ने को थिए? विदेशबाट आएका स्नाइपर चलाउने सुटरहरू थिए। सुटर कसले ल्यायो? त्यही 90 करोडले ल्यायो। त्यसमा को को थिए भन्दा डिप स्टेट एउटा छ जसको सदस्य बालेन शाह पनि हो।
यसको मतलब बालेन शाह जेन्जीको हत्यारा।
हत्याको मुख्य पात्र विदेशी दलाल बालेन शाह हो।
मलाई सुन्नै मन लाग्दैन यो वाला।
यो पनि हत्यामा संलग्न छ बालेन हो। बालेन
जेन्जीको हत्यारा बालेन, आगो लाउने पनि बालेन, देशद्रोही पनि बालेन।
देशको चाहिँ अदालत जलाउने, सिंहदरबार जलाउने, अख्तियार जलाउने। ए अख्तियार चाहिँ बालेनले होइन, लुकमान घिसिङको चाहिँ ग्याङले चाहिँ जलाएको।
जेलेन्स्की पनि त्यस्तै बालेन थियो युक्रेनको।
रवि लामिछानेलाई दोस्रो जेलेन्स्की, यसको त अनुहार पनि मिल्छ भन्थे। अब अहिले चाहिँ बालेनको पालो।
जेन्जी विदेशीकै एजेन्ट हुन्।
अनि यो ट्यापे कहाँबाट रातारात मेयर भयो त काठमाडौँको भने के?
अनि बालेन विदेशीको एजेन्ट हो भने किन सपोर्ट गरिरहेछन् त?
बालेनको कन्डो
बालेन शाहको जुन फेम र पपुलारिटी छ नि अहिले, त्यो देखेर अनि लुसिफर विदेशीको एजेन्ट इन्डियन भनेर बदनाम गर्न खोज्छ।
जेलस हुन्छ।
जेमा पनि षड्यन्त्र देख्ने, जेमा पनि विदेशी देख्ने, जेमा पनि अराष्ट्रिय तत्त्वहरू नै देख्ने, घुसपेट देख्ने नेपाली त प्रचलन छ नि त।
तपाईँलाई थाहा छ एउटा कुरो, डेभिल is coming भनेर धरहरामा कसले लेख्यो? डेभिल भने थाहा छ को हो? लुसिफर थाहा छ? तपाईँलाई थाहै छैन, तपाईँलाई अध्ययन छैन।
डेभिल is coming भनेर कुन चाहिँ ब्रान्डले आफ्नो प्रमोसन गराइरहेछ धरहरा कता कतातिर?
भर्खरै नेपाली बजारमा यो एसियन थाई फुड्सको डेभिल्स चिकन नुडल।
अब यसलाई उहाँले आफ्नो तरिकाले कन्सपिरेसी बनाएर लुसिफर बालेन के के भनेर
जुन आफ्नो एजेन्ट छ नि त, लुसिफर छ नि त,
प्रधानमन्त्री बनेको भए अहिले अर्कै हुन्थ्यो होला नि त। उसलाई अगाडि जेन्जीले सारेको, ऊ नमान्नु, डराउनु,
डराएर प्रधानमन्त्री नबने हो कि खत्रै केही प्लान गर्दै हुनुहुन्छ कि के हो र यो के हुँदैछ यहाँ?
अनि उसले अर्को मान्छेलाई सार्नु जसलाई जेन्जीले चिनेकै छैन। अनि यो त सबै कुरा त भरे त कस्तो भने स्क्रिप्टेड रहेछ क्या,
डिजाइनर हो कि यो ट्यापे।
यो सबै गराउने काम नै बालेनको।
गृहमन्त्री कसलाई ल्यायो त्यही बुझ्नु न तपाईँ।
अमेरिकाका दलाल बहनचोद
इन्डियन एम्बेसीमा लुकिरहेछ को? बालेन शाह।
बालेन दाइ, हजुरलाई विदेशी एजेन्ट, दलाल, इन्डियन धोती भन्नेहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब कता जाने हो सोध्न चाहन्छु म।
एडभान्समा ह्याप्पी तिहार सबैभन्दा फर्स्टमा। सो तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो है? So it's not about supporting hating, so केही भन्दा पनि होइन, लाइक राम्रो काम चाहिँ गर्नेलाई सबै सपोर्ट गर्नुपर्छ, नराम्रो काम गर्नेलाई नराम्रो भन्नुपर्छ। एन्ड अल्सो के भन्नु, म यो भिडियोमा हेर्दा हेर्दा मलाई त एकछिन त वाक्क लाग्यो सबैजना। I don't know why is getting so much hate त्यो, लाइक किनभने कसैलाई जेन्जीजको लाइक शोकमा नि आउनु भएन अनि हस्पिटलमा पनि भेट्न जानु भएन भन्ने चाहिँ सबैजनाको गुनासो जस्तो लाग्छ है मलाई चाहिँ। सो यो चाहिँ सबैजनाको नै गुनासो होला I guess. So thanks for watching, like, share and subscribe गर्न नबिर्सिनु होला। एन्ड केमा भिडियोमा कुन भिडियोमा बनाउँ भनेर कमेन्ट गर्न नबिर्सिनु होला। Thanks for watching, bye bye.